हेलो गुड मर्निङ सेवारो सबैजनामा नमस्कार। मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि तपाईँलाई स्वागत छ। र अहिले मैले चाहिँ बिहानै भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ मौसम एकदमै खराब छ, हुस्सु लागिरहेछ, हिउँ पर्ने सम्भावना धेरै छ र जाडो पनि बढिरहेछ। अहिले म चाहिँ अब फेरि गाउँ जाँदैछु। गाउँ चाहिँ के को लागि भने गाउँबाट चाहिँ बाउले चेन्सो मिसिनको तेल ल्याउँदैछ आधी बाटोसम्म, म त्यहाँ ल्याउनु जान्छु। बाउ पनि आउँदैछ। आजदेखि चाहिँ हामी बाउ छोराले चाहिँ काठ काट्नेछौँ। के कस्तो हुन्छ भिडियो माया गरेर अन्त्यसम्म साथ दिएर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते।
कुन्ची ओइ के हेरेको कार्टुन हेरेको कार्टुन? हँ?
ल साथीहरू, म चाहिँ लागेँ अब गाउँतिर। बाउ चाहिँ अब आधी बिचसम्म आइसक्यो होला। म चाहिँ डोको लाँदैछु। तेल चाहिँ एक बारी छ, 18-19 जम्बु तेल छ। अब एकजनाले बोक्न अलिक गाह्रो हुन्छ, त्यही भएर म चाहिँ लागेँ। जाउली बाबाजीको घर छेउने ग्राउन्डमा आइपुगेको छु। अहिलेसम्म बाउ पनि आइपुगेन त, कता जानुभयो?
ल बाउ पनि आइपुग्नु भयो तेल लिएर एक बारी। यहाँ आधी आधी बनाऊ है,
ल आधी आधी बनाउनु त
गरौँ छ है, उयो बनाउनु हाल्नुमा।
माथिल्लो चौतारामा चौतारामा सजिलो।
बाउ पनि गाउँदेखि तेल लिएर आइपुग्नु भयो। जिना माइजूहरूको घर छेउमा हामी चाहिँ भेट भयौँ। अब माइजूहरूको घर छेउ चौतारामा आधी आधी तेल बनाएर लाने हो साथीहरू।
पसिना चुयो
पसिनै चुयो नि त्यसलाई त।
हालिदिइहाल्ने त्यो तेलहरू। बाउलाई अघिदेखि फोन गरेको, फोन पनि उठाउनु हुँदैन नि।
मिलमा सुनिनँ होइन,
आमालाई पनि गरेको। रेडबुल ल्याउनु,
दोकानदेखि झरेर खाजा चाहिँ के के खाने?
रेडबुल साथीहरू, रेडबुल बाउले ल्याइदिनु भएको रहेछ। रेडबुल चट्ट खाने हो। रेडबुल खाएँ मैले, चिसो। सञ्जीव मामाको घर छेउमा हामी चाहिँ चौतारामा बसिरहेछौँ। अब रेडबुल खाइयो, अब लागिन्छ उकालो। तेल एक बारी बोकेर
अलि मेरो हल्का भएछ हौ,
ठिकै छ यति। नयाँ बाटो
नयाँ बाटो बनाउँछ
यो चाहिँ हाम्रो अहिले बाटोमा सिँढीको मर्मत भइरहेछ। अब यो हाम्रो जङ्गलमेन बाजीले चाहिँ ठेक्का दिनुभएको रहेछ यो बाटो बनाउनु लागि चाहिँ नमस दाजुलाई। र बाटो भइरहेछ अहिले चाहिँ, बाटो एकदमै सिँढी बाटो मर्मत भइरहेछ अहिले।
चट्टाइ बनाऊ।
यस्तातिर त्यतिर हेर्नुहोस् सिँढीहरू।
अनि दिनेशको बाउको भोलिदेखि भत्काउने
अहिले चाहिँ हामी गोठ छेउ आइपुग्यौँ बाउसँग। पसिना चुहेर ढाउँछ छ।
खै तेरो चिराउ त
छैन
चिराउ त।
मन्जिताले सुर चारो सिने छ। ओ नानी कुन्टी के खाएको?
ओ त्यता बिसाउनु, त्यता यता
ल ल कता यतै बाहिरै राखिदिन्छ ल।
त्यतै बिसाउँछ। त्यतै भर्खर ड्युटीमा लाग्नुपर्छ। भएन बाबुलाई।
यो बाहिर निकाल्नु पर्छ ल।
हुन्छ होस् न, होस् जाडो हुन्छ, जाडो हुन्छ, होस् न, आगो झर्छ हौ।
कहाँ फाले फेरि एक ठाउँ राख्नु होइन।
होस् न, केही रुखा जल्छ पो त्यही। आलु खायो त्यसरी
तिमी चाहिँ भात नखाने कि?
खाजा
खाऊ न।
ए यो निस्किन पस्किदिउँ।
अनि
आगो देखेर कसले
एक ठाउँमा हुन्छ हौ।
बस बस बस। अघि भुटेको भात यति खाइहाल्यो, त्यो भएर खाँदैन पनि होला।
मामा कसरी ल्याऊ?
यो चरा पनि नपोलिको छ, तर भात त धेर हुन्छ ल।
खानु नि त्यत्र।
खानु नि।
तिनजना खाने? किन
जेठी छैन, भात छ त नि।
छ नखाने
खाजा
यो धेरै
अघि खाजा खाएको नै अटेको छैन पानीमा।
खाएकोलाई होइन?
नुन बाउलाई अलिक लाग्दैन होला। उमेश मुनु खान्छ।
भन्नु न।
चाखेको है त।
ए
लु
लसुनै छैन, लसुन बिना तरकारी मिठो हुँदैन। लसुन बिना तरकारी
सन्देश प्याज
प्याज तेरो टाउकोमा नि के हाल्छौ? मम पनि नखाने तिमी? मम नखाने, मम खाऊ न तिमी। बाउ तरकारी
मलाई त अलि यति नै
थाप्नु नि
सुप थाप्नु न।
कम्ता मात्रै धेर हुन्छ, धेर हुन्छ, अलिकति मात्रै कम्ता तुरुक्कै मात्रै।
हो
लु यति भए पुग्छ लु।
थोरै झोल एकचोटि हुन्छ।
होइन यति भए पुग्छ, होइन बेसी भयो।
उमेश सुप भात बाउ
भयो, खानु
मम्मा भातले पनि मलाई पुग्छ।
उमेश
पानी खाउँ न।
ए खाएको
लु। तिमी चाहिँ के मचिरहेको हँ गरी अगाडि? हँ